हिज राति लगभग 11 बजे तिर कदमा मोड तर्फबाट आइरहेको WB 73 F 5335 number भएको क्यानटर गाडीले नियन्त्रण हराए पस्चात अर्ड नयाँ कमानकी रिना उराँवको घर ध्वस्त पारेको छ। रिना उराँवको भनाई अनुसार लगभग 11 बजे तिर कदमा मोड तर्फबाट एक्कासी क्यानटर आएर उहाँको घरलाई ठोकेको साथै केही क्षण पश्चात छिमेकीहरूद्वारा प्रशासनलाई खबर गरे पस्चात प्रशासन आएर उक्त घटनाको जायजा लिए साथै उक्त गाडीलाई पनि हिरासतमा लिएको छ। उक्त घटना भए पस्चात लगभग 2.5 लाखको क्षति भएको भनी बिना उराँव भन्छन्। पीडित पक्षको भनाई अनुसार गाडीको गति धेरै रहेको साथै चालकले मदिरा पान गरेर गाडी चलाएको कारणले गर्दा नै सो घटना घटेको हुन् भनी उनीहरू बताउँछन्।
किचन मेरो यहाँ थियो सानो, मैले यो चाहिँ लोन निकालेर बनाएको घर, लोन तिरी पनि सकेको छुइनँ।
यता पनि त ड्यामेज छ ना।
लोन तिर्दिनुहोस् न, हेरिहाल्नुहोस्, खाता छ मेरोमा लोन तिर्ने।
ओइ यताको जो झट्काले यता पनि त
र कति बजीको यो घटना भएको थियो र त्यतिखेर तपाईँहरू के गर्नुहुँदै थियो?
11 बजेको थियो। म त अब उता सुतेको थिएँ, सुतेर आएर पानी तिर्खा लागेर चाहिँ यता किचनमा पानी खानु आउँदाखेरि हत्या आयो। म त नर्भस भएँ, मलाई केही थाहै भएन, बोल्नै सकिनँ, सासै अट्किहाल्यो मेरो त।
हजुर, अनि तपाईँको यहाँ चाहिँ जुन चाहिँ यत्रो यो जुन चाहिँ हानि भएको छ, लगभग कतिको जस्तो चाहिँ हानि भयो होला नि?
मेरो त 1,80,000 लागेको हो। अब यत्रो मेरो यो डाइनिङ टेबलहरू छ, ग्यास छ, यी कराई भाँची फुटिरहेछ, गाग्रीहरू फुटेको छ।
हजुर, लगभग कतिको भयो होला सबै लगाएर? 1,80,000 घर भन्नुभयो, त्यहाँदेखिको अरू अरू कति लगभग कतिको भयो होला?
अब टिन मेरो यहाँ टिन थियो मेरो, यी यहाँ 4, 5, 6 पान टिन थियो। यता बहिनीहरूको पनि छ, ऊ अरूको पनि छ। किचन यहाँ थियो, त्यसको टिन थियो, नयाँ नयाँ टिनहरू पनि थियो। यहाँ इँटा राखेको थिएँ, ऊ इँटा सबै फुट्यो, इँटा राखेको थिएँ यहाँ मैले।
हजुर,
2.5 लाख नै भयो नि अब।
कति तपाईँको अन्दाजले यहाँ सबै गरेर तपाईँको लगभग 2.5 लाखको चाहिँ क्षति भयो है।
हजुर
र त्यो जुन चाहिँ जब गाडी त्यसरी तपाईँको घरलाई यो एक्सिडेन्ट भयो होइन, त्यतिखेर चाहिँ के कारणले चाहिँ तपाईँलाई लाग्छ कि त्यो एक्सिडेन्ट भयो होला जस्तो, के कारण लाग्छ?
हजुर, पुरा स्पिडमा थियो गाडी, माथि राखेको थियो, ड्राइभर त यति नर्भस भएर गाडीमै घायल भइरहेको थियो।
हजुर, त्यसमा तपाईँहरूको कसैलाई चोटपटकहरू लाग्यो कि मतलब तपाईँहरूको घर यता परिवार पक्षहरूलाई कसैलाई चोटपटक लाग्यो कि लागेन?
परिवार त लागेको छैन, मेरो घर मात्रै हान्ती भएको छ, बार बेर
लागेको छैन। हजुर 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 हजुर
यो भाँडाकुँडाहरू, डाइनिङ टेबलहरू।
हजुर। अनि गाडीको ड्राइभरले लगाएपछि चाहिँ गाडीको मालिकहरू आए कि पुलिसहरू आएर के कसो भन्यो तपाईँहरूलाई?
पुलिसहरू आयो, पुलिसहरू आएर भन्यो हामी गाडी लान्छौँ, थाना आउनु भनेको छ। अब अहिले थाना गएर अब के भन्ने हो, मालिक त अहिलेसम्म आएको छैन।
हजुर, मालिक हेर्नु आएको छैन।
आएको छैन अहिलेसम्म हेर्नु।
त बात भयो तपाईँको मालिकसँग?
अहिलेसम्म कुरा भएको छैन मालिकसित।
भएको छैन है। पुलिसले चाहिँ तपाईँहरूलाई बोलाएको छैन।
हजुर, पुलिसले चाहिँ बोलाएको छ।
भनेपछि तपाईँहरूको यहाँ 2.5 लाखको खर्च भएको छ र त्यसमा तपाईँहरूले त्यही हिसाबले डिमान्ड गर्नुहुन्छ मालिक पक्षमा।
हजुर हजुर
हजुर, अरू केही तपाईँहरू मतलब जस्ट तपाईँहरू चाहनुहुन्छ कि तपाईँहरूको सामानको जुन चाहिँ खर्च भएको छ त्यो खर्च मुआब्जा दियोस्।
हजुर हजुर हजुर, घर मेरो क्षति भएको छ, घर सामान बार।
हजुर हजुर। र तपाईँको नाम?
मेरो नाम मिनु उराँव हो।
घटना चाहिँ हिजो मोटामोटी 11देखि लिएर 11:30 बजीको बिचमा भएको। अनि यहाँ गाडी चाहिँ सिधै आएर घरमा पसेको थियो। हामीले हिजो आउँदाखेरि, हामी चाहिँ आउँदाखेरि चाहिँ मतलब भइसकेको थियो। अन्त जस्तो यो घटना घट्यो त्यस्तै नै त्यो भाइले मलाई फोन गर्यो।
हजुर
फोन गर्दाखेरि चाहिँ म आउँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यस्तो भइरहेको थियो।
हजुर। र के कारणले चाहिँ होला कि यो घटना घट्नु पुग्यो?
यो घटना चाहिँ एक्चुअली यो गाडीको जो रफ्तार थियो त्यो रफ्तारलाई चाहिँ कन्ट्रोल गर्नु सकेन ड्राइभरले, किनभने राति हुँदा अलिकति रोड खाली पनि हुन्छ अनि सायद ड्राइभरले अलिकति ड्रिङ्क पनि गरेको जस्तै लाग्यो हो।
हजुर
अनि त्यो यति रफ्तार थियो कि त्यो गाडी कन्ट्रोल भएन। कन्ट्रोल नबन्ने हुनुको हिसाबले चाहिँ सिधै यो घरभित्र पस्यो गाडी।
हजुर। अनि तत्पश्चात चाहिँ त्यो गाडीको ड्राइभरहरूको हालत र साथसाथमा गाडीको हालत के कस्तो थियो तपाईँहरू यहाँ आइपुग्दाखेरि चाहिँ?
हामी आउँदाखेरि चाहिँ ड्राइभरको हालत पनि पुरा खराब भइरहेको थियो। ड्राइभर पुरा भित्र गाडीको भित्र फँसेको थियो। फेरि हामीले ड्राइभरलाई यताउतिबाट निकालेर ड्राइभरलाई चाहिँ हिजो हामीले राति नै मेडिकल पठाइदियौँ। यहाँको एउटा लोकल गाडी छ, लोकल गाडीलाई हामीले भनेर ड्राइभरलाई चाहिँ हामीले पठाइदियौँ। अनि गाडीको हालत पनि पुरा गम्भीर नै छ। पुरा गाडीको अगाडिपट्टि त एकदम डाङडुङ नै भएको छ। हामीले फोटोसोटो पनि खिचेको छौँ, भिडियोहरू पनि बनाएको छौँ। अनि त्योहरू सबै गरेर फेरि हामीले नक्सलबाडी थानामा फोन गरेर राति पुलिस पनि आएको थियो।
हजुर हजुर। अहिले गाडी चाहिँ भनेपछि पुलिसको हिरासतमा छ।
हजुर हजुर, हिजो राति नै पुलिसले आफ्नो हिरासतमा लग्यो।
हजुर
यहाँको घरको गार्जियनहरूले चाहिँ भन्दै थियो कि हामीले गाडीलाई नपठाउने, मालिक आएर हेर्छ भनेर भन्दाखेरि चाहिँ अब पुलिसले हामीले मेरोसँग कुरा गर्यो अनि हामीहरूले पनि गाडीको रिस्क लिएन। भोलिको दिनमा गाडीमा केही हरायो, केही यताउति भयो, कसैलाई रिस आएर गाडीलाई केही क्षति पहुँचाइदिएला, त्यसले गर्दाखेरि यता जो ड्यामेज भएको छ त्यसलाई पनि हामीले पुरा गर्नु सक्दैन भनेर पुलिससँग मेरो कुराकानी भएर पुलिसले मेरो नम्बर उम्बर लिएर अन्त गएको छ। गाडी चाहिँ हिजो राति नै लग्यो।
हजुर, त्यसमा कुनै ज्यानहरूको त क्षति भएन दादा?
अहिलेसम्म त भनिनु सक्दैन। त्यो मेडिकलमा जो डक्टर ड्राइभरहरू गएको छ, ड्राइभरहरूको चाहिँ हालत अहिले यहाँबाट चाहिँ त्यस्तो केही भएको छैन, यहाँ चाहिँ केही यस्तो क्षति भएन।
हजुर हजुर, यता मतलब यहाँ जुन चाहिँ जसको घरमा हजुर भएको छैन।
तर यहाँदेखि तपाईँले हेर्नु हुँदैछ, यहाँदेखि पुरा डाङडुङ, यहाँदेखि पुरा वाल थियो, यतातिर पुरा वाल थियो, यो वालहरू सबै तोडेर चाहिँ सिधा गाडी चाहिँ किचनभित्र पसेको।
हजुर हजुर, लगभग कतिको चाहिँ यो क्षति भयो होला यहाँ परिवारलाई चाहिँ?
क्षति त अब मैले त अब हेर्दाखेरि जो क्षति छ अब, तर यो घर बनाउनु, बार बनाउनु, यो त्योमा कति खर्च भएको छ त्यो त फ्यामिलीको मान्छेहरूलाई नै भन्नु सक्दैन।
हजुर हजुर, हुन्छ,
अब हेर्दाखेरि साँच्ची नै घर सर बार सर सबै टुटिरहेछ।
हजुर
अब त्यसको त हामीले बाहिरबाट हिसाब लाउनु सक्दैनौँ, तर घरको परिवार बसेर कति के खर्च भएको छ भनेर एउटा खर्च निकाल्यो भने चाहिँ
हजुर हजुर हजुर। र जो मालिक पक्षले चाहिँ के त्यो खर्च दिने भएको छ?
अहिलेसम्म हामीहरूको त्यस्तो केही कुरा भएको छैन। हिजो पुलिससँग बात हुँदाखेरि चाहिँ पुलिसले हामीहरूलाई यही भनेको छ कि भोलि थानामा आउनुहोस्, तपाईँहरूले एउटा कम्प्लेन गर्नुहोस्, अन्त त्यो कम्प्लेनको आधारमा हामीहरू मालिकसँग बोलाएर अनि त्यसको बाद तपाईँको के कति क्षति भएको छ त्यो क्षतिको हामी भरपाई गर्छौँ भनेर चाहिँ हामीहरूको भएको छ।
हजुर,
र मैले राति नै हामीहरूको सेन्ट्रल लिडरसँग पनि मैले कुरा गरेँ अनि मैले जो इन्चार्ज पुलिस आउनुभएको थियो सर, उहाँसँग पनि मैले कुरा गराइदिएँ ताकि भोलिको दिनमा फेरि यहाँबाट गाडी लगिसकेर वहाँनिर गएर झमेला नगरोस् भनेर चाहिँ मैले राति नै कुराकानीहरू सबै गरेर यो जुन इन्चार्ज थियो उसको पनि मैले नम्बर उम्बर लिएर हामीले अन्त गाडी पठाएको छु।
हुन्छ दा, तपाईँको नाम?
मेरो नाम नवीन हो।